तामाङ केस रिलेटेड, जति बेला मदन तामाङको हत्या भएको थियो त्यति बेला चाहिँ उसको सेक्युरिटी गार्ड महेश ठकुरीले एउटा कम्प्लेन गरेको थियो, जसमा कि उसको माथि पनि जानलेवा हमला भएको थियो। अन्त उसले एउटा सदर थानामा एउटा कम्प्लेन गरेको थियो। अन्त एउटा 307 धारा अलङ विथ 147, 148, 149, 186, 353, 506 धारामा एउटा रेजिस्टर्ड भएको थियो कम्प्लेन। अन्त त्यो कम्प्लेन जब उसलाई महेश ठकुरीलाई जब धारिलो अस्त्रले हिर्काएको थियो त्यति बेला उसको ज्याकेटमा 3 जग्गा काटेको थियो। On the same date same time Madan तामाङको हत्या भएको थियो र त्यो केस जब इन्भेस्टिगेसन भयो त्यति बेला चाहिँ चार्जसिट भएको थियो। चार्जसिटमा चाहिँ 36 जनाको अगेन्स्टमा टोटल चार्जसिट भएको थियो। 36 जनामा एकजना साङ्गे येल्मो खस्नुभयो र निकल तामाङ र दिनेश सुब्बा तिनीहरूको अगेन्स्टमा रेड कर्नर नोटिस इस्यु भएको थियो र रिमेनिङ 33 जनालाई चाहिँ कोर्टले डाइरेक्सन दिएको थियो कि उनीहरू थर्ड अफ मे कोर्टमा हाजिर हुनु लागि, किनभने यो केसको एफआइआर भएको थियो 21 मे 2010मा, चार्जसिट भयो 2013मा आएको थियो चार्जसिट। तर अहिलेसम्म यो केस चाहिँ हामीले कमिट गर्नु सकेको थिएनौँ, किनभने यो कतिजनाको बेल जब यो कोर्टले दिएको थियो, मतलब हाइकोर्टले दिएको थियो, त्यति बेला चाहिँ एउटा कन्डिसन थियो कतिजना 15-16 जनाको कि not to enter into the jurisdiction of Darjeeling district, Jalpaiguri district and Sikkim. तर पछि गएर यो कन्डिसन चाहिँ हाइकोर्टले जब वेभ गरिदियो त्यहाँदेखि चाहिँ हामीले चाहिँ डाइरेक्सन दिएको थियो सबै एक्युजलाई हाजिर हुनु भनेर। तर 27 जना चाहिँ हाजिर हुनु सक्यो, तर 6 जना चाहिँ हाजिर हुनु सकेन 3 तारिकको दिन, जसमा बिमल गुरुङ, आशा गुरुङ, रोशन गिरी, प्रवीण सुब्बा, तिलक सोतांग र नरेन राई र उनीहरूको अगेन्स्टमा चाहिँ कोर्टले वारेन्ट इस्यु गर्यो।